भन्नु भने फेरि अब बाजेलाई सोध गरेर फेरि। ए कराइरहेको अब समात्दैन अब तँलाई। तपाईँहरूलाई भन्दै भन्दैन, तपाईँहरूले भिडियो हेर्नु। होइन होइन, आज त पश्चिमबाट दिन उडायो क्या हो। आज त पढ्न बनेकै त आज त किताब समातेर पो पढ्न लागेछ। Good morning, good morning.
Good morning.
आज गुड गरेछ, गुड गरेछ केटाले, गुड गरेछ। पढ्न पढ पढ भन्न भनेकै आज पढ्न लाएर धेरै खुसी लाग्यो। पढ्यो भनेर फेरि बजाइको पढेपछि त फेरि माया लाग्छ, नपढेपछि पो लाग्दैन र।
दिक्कै पर्छ मेरो बाटो कति।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री ब्लग्समा। आज चाहिँ म बिहानै उठेको अनि उठेर कहाँ जाँदैछु भनेपछि म आज भन्दैन, तपाईँहरूलाई भन्दै भन्दैन, तपाईँहरूले भिडियो हेर्नुपर्ने हुन्छ। अनि म चाहिँ अब रेडी भएर जानेवाला छु साथीहरू। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, गुड मर्निङ भन्न चाहन्छु साथीहरू। हजुरहरू पनि उठिसक्नु भयो होला, अहिलेसम्म त नउठ्ने कोही पनि हुँदैन, अहिलेसम्म नउठ्ने कोही छ? कोही छ? कोही छैन। मेरो छोरो त उठिसक्यो भनेपछि, उठेर पनि किताब निकालेर बसिसक्यो भनेपछि अरू कोही छ नउठ्ने भन्नु पर्यो साथीहरू। अनि म चाहिँ अब रेडी हुन्छु होला साथीहरू। यो चाहिँ मेरो कोसेली हो। अब मम्मीले पुऱ्याइदिन जानुहुन्छ मलाई रोडसम्म बनाउने अगाडि नै यहाँनिरै नजिकै म्याजिक आउला।
के के छ यहाँ?
अनि म चाहिँ यो मेरो कपडा छन् त्यहाँमा
खै के के छ? के सामान बिर्स्यो कि? सामान केही त बिर्सेको छैन।
नै बिर्से होइन। यो चाहिँ मेरो ब्याग हो। अब मेरो आउटफिट हेर्नु साथीहरू कस्तो देखिया।
राम्रोसँग जानु
ल आउनु त समाउनु त यहाँ।
अनि गाडीमा राम्रोसँग बस्नु।
यो चाहिँ रोड हो हाम्रो अगाडिको। मेरो आउटफिट चाहिँ यस्तो छ साथीहरू। अनि चाहिँ म अब आन्टी उहरूलाई, बाजेहरूलाई, फुपूहरूलाई, बजैलाई, बाजे बजै, म, दुईटी फुपू, अनि त्यसपछि अङ्कल र आन्टी हामी जान लाग्छौँ। सर र सल्यान कपुरकोट मेरो दिलमा लाग्यो चोट भन्ने जस्तै गरी हाम्रो बाजेले भन्नुहुन्थ्यो, सल्यान कपुरकोट दिलमा लाग्यो चोट भन्नुहुन्थ्यो। त्यस्तै गरी हामी चाहिँ जान लाग्छौँ कपुरकोट बजार, सल्यान कपुरकोट, सल्यान जिल्ला कपुरकोट गाउँपालिका जान लाग्छौँ साथीहरू। हाम्रो चाहिँ बुवाको जन्मथलो, मम्मीको बुवाको बाजे बजैको जन्मथलो हामी चाहिँ जान लाग्छौँ। अहिले चाहिँ किन जान लाग्छौँ भनेपछि हजुरहरूले भिडियो हेरेर थाहा पाइहाल्नुहुनेछ। अनि अब म्याजिक आउला छ, म अब एकैचोटि म्याजिकमा चढेपछि देखाउँछु है साथीहरू तपाईँहरूलाई।
मेरो रातो काँचो
कति ढिलो गरेछन् कि आउँदा पनि आएनन् अझै पनि, यति ढिलो गरेका। कहाँ जान्लान्? म जान लाग्छु त, म पनि म्याजिक आउला हाम्रो सँगै जान्थ्यौँ त, सँगै जान्थ्यौँ त।
कहाँ जाने?
म हामी पनि उतै त दाङ हो दाङ। कहाँ हो तपाईँ? कहाँ अरे?
पश्चिम।
पश्चिमे घुम्न जान्ला होला। अनि चाहिँ हामी चाहिँ सासूबारी।
माइला आएको नि।
ल मम्मी हेलो गरिदिनु त, तपाईँले हेलो भनिदिनु, गुड मर्निङ भन्नु न।
हेलो, गुड मर्निङ।
अलि बेसरी भने पो हुन्छ।
जान्दैन क्या।
अब चाहिँ मलाई मम्मीले पुर्याउन जानुहुन्छ, यहाँनिरै हो क्या, यहाँनिर आउनुहुन्छ। अनि अङ्कलको म्याजिकको साथीहरू हाम्रो चाहिँ अङ्कलको म्याजिक नै यहाँदेखि कोलपुरसम्म जान्छौँ, कोलपुरदेखि उता जान लाग्छौँ हामी चाहिँ।
पुर्याउन जान्छु म मेरो बुहारीलाई। बुहारी माइत जान लागि छिन्, पुर्याउन जान्छु म।
अब अघि पछि तँ भन्ने फेरि अहिले लागे छिन् भन्नुहुन्छ, फेरि तँ भन्नु न, फेरि अहिले क्यामेराको मुखले लागे छिन् भन्ने। अनि अघि पछि बोले बेला सुनिहाल्छ त क्यामेरा भिडियो टर्सायो भने मैले फेरि तँ लागेको छ मेरो बुहारी बिहा माइत जान लागेको छ, माइत जान लागेको छ भनेर भन्न छोडेर अनि लागेको छिन् गर्नुहुन्छ।
त्यो त्यता बोल्छ त्यो बिग्रियो नि।
अनि चाहिँ म अब तिनीहरूले पानीपुरी बनाउनु भनेर उपर्दो गरेछन् क्या गोलु।
उमालिसकेँ मैले।
अहिले उम्लिन्छ एकैछिनमा।
जुत्ता नलाए यो खुट्टा कति दिनभरि चिसो हुन्छ नि खुट्टा।
नाइ, अझ ताने छैन। तपाईँको किचन सुत्दिनँ, किचन सुट।
धोह त त्यो त सुक्या छैन अझै। चप्पल लगाएर गर के ल। ल हेलो गर, हेलो।
भान्सा पुरै भिज्या।
चप्पलैसित लगायो क्या, चप्पल लगा।
ल म एकैचोटि गएर आधा बाटोमा गएपछि देखाउँछु कि भिडियो अब कति बेला देखाउँछु, म हेर्दै हेर्नु है त।
धनसाम गए पनि चप्पल लगा।
चप्पल सिलाउन दिएर अङ्कलले उही तोडिदियो बन्द भएर।
फाइनल्ली साथीहरू हामी चाहिँ कोलपुर आइपुग्यौँ। कोलपुर सल्यान जाने रोड।
भएन, अलिक सस्तो भेटेछ क्या।
हल्ले भयो त।
चप्पल होइन, किन जानु भाइले उही तोडिदियो त।
ऊ त्यहाँ किन नलागे अहिले पछि त्यहाँ। ल बस पार्कभित्र छिरौँ।
कहाँ होला त?
बस पार्क यस्तो जाडो, यस्तो जाडो बाफ्रे।
लाग्यो भने क्या।
लैजाने हो त कुन गाडी हो? कति बजी जाने हो?
हाम्रो बस
कुन चाहिँ यो भाइ कान्छ?
अब तुलसीपुरको गाडीमा लाग्नु पर्यो। कति ठुलो क्या। अगाडि हुनु पर्यो है, सिट अगाडि हुनु पर्यो। म त पछाडि बस्दैन।
सबैमा 150 लगेर 50 रुपियाँ पूर्ण गरेर दिएपछि है। है ल जाऊ है राम्रोसँग।
ल म फोन गर्छु है अङ्कल, उताबाट आयो भने फर्क्यो भने तपाईँलाई फोन गर्छु के। ल ल बस्नु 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 बस्नु। कोलपुरबाट जाने भयो अब चाहिँ दाङ तुलसीपुर। टिकटक होइन, भिडियो भिडियो। बस्नु।
होइन म त यहाँ अघि यहीँ बस्नु भन्नु।
आउनु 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 आउनु। कस्तो लाग्यो पुसाइ? तपाईँको फर्स्ट टाइम हो कि दोस्रो पटक हो? दोस्रो पटक हो। तपाईँलाई कस्तो लाग्यो आन्टी?
मलाई पनि राम्रो लाग्यो।
राम्रो लाग्यो दाङ तुलसीपुर। अझ त हाम्रो जन्म ऊ आएकै छैन अझै त। हजुर नाइ, भिडियो बनाएको युट्युबमा हाल्छु म तपाईँलाई। जामिनु ऊ ल्याउन जाने कि रक्सी ल्याउन जाने कि। फाइनल्ली साथीहरू हामी चाहिँ अहिले तुलसीपुर बजारमा आइपुग्यौँ। अनि आएर के हो, डिलर हो? डिलर हो? ए हामी चाहिँ सामान लिन जान लाग्यौँ अहिले चाहिँ। अब चाहिँ गाउँमा जाने गाडीहरू पनि पाइएको, अङ्कलको गाडी हो गाउँमा जाने चाहिँ। अब यहाँदेखि तुलसीपुरदेखि अझ 1 घन्टा लाग्छ माथि जानलाई। माथि गएपछि फेरि आउनु अनि बल्ल हाम्रो बुवाको जन्म स्थल भेटिन्छ साथीहरू। जन्मेको ठाउँ चाहिँ हामी पुग्ने अझै पुगेको छैनौँ, पुगेपछि बल्ल देखाउने छु। अहिले चाहिँ बजारमै छौँ, आधा बजारमै छ साथीहरू। होइन
यतै हो घुम्ने
जाउँ।
भलग तेरो भलग
बाबु कहाँ जान लागेको? अस्ति नै बाबासँग गराएको यो त
भलग गराएर हाल।
यो भलग हो क्या? हेलो भन्नु त खै मेरो भलगलाई। ल हातले
हेलो हेलो खाँदै कि हजुर?
फुपूले
हेलो।
भदैनीको भ्लग।
हाल्थ्यो बदैनीले उहाँ त्यसमा उता उसै आउनु भयो।
टाइम लाग्दैन, धेरै टाइम लाग्छ।
हजुर 4 बजे जाने अरे पुसै।
4 बजे अघि 3 बजे भन्दै 4 बजे।
4 बजे
त्यहाँले भन्नुभयो 3 बजे, ड्राइभरले त 4 बजे भन्नुभयो।
लागेको गरे घुमघाम पारेर आइजान्थ्यो नि होइन?
कहाँ घुम्न जानु मन लाग्छ तपाईँलाई? यताबाट देखाइदिन्छु त्यसो भए। हाम्रै आन्टी लाज लाग्यो अरे क्यामेरामा देखिन। म त केही लाज मान्दैन। 4 बजे जाने गरेर ढिलै ढिलो भयो। यहाँ त कति मजाले घाम लाग्यो हाम्रो बर्दियाको ठाउँ के भएको कुन्नी, घाम पनि नलाग्ने। यहाँ त तुलसीपुरमा त कति दामीको घाम लाग्यो। अब चाहिँ उहाँ लाग्छ कि लाग्दैन?
चैत वैशाख जस्तो घाम लाग्दैछ है, चैत वैशाख जस्तो घाम लाग्छ।
अँ के कस्तो मजा, यस्तो यत्तिको घाम भएपछि त कपडा किन्नै मन लाग्दैन नि पुसै। हाम्रो उतातिर के यत्तिको घाम भएपछि त पुराना कपडाले तातिहाल्थ्यो, किन्न मन लाग्दैन नयाँ नयाँ के।
मम्मीले खानिदिएको थिएँ त्यहाँ एकजना गीत भेटेर अनि फाल्नु फर्स्ट बिर्सिहाल्यो।
कसलाई कसलाई बाजे बजे त्यहाँ यहाँ आउन घाम ताप्न, यता यहाँ आउनु क्या घाम ताप्न।
त्यहाँ त्यो त रक्सी किने खाऊँ कि
सामान हेर भनेको
ए हेर्ने भनेर
30वटा हुन्छ करे, दुई दुईवटा दिन्छु
30वटा मात्र हुन्छ,
एक पेटी किन्नुभयो तपाईँले पनि?
तिन
अँ अँ
30वटा हुन्छ।
दुई मैले त ल्याएको छु 3 बोतल,
30वटा। ए
त्यही भएर।
कुन किन्नुभयो? त्यही लिची?
म त के किन्यो, म किनेँ उसो
कति महँगो गरेर त अर्को त त्यो सेतो किन्यो रातो
अँ खै के हो तर म हेरिनँ, लिची त लिची भन्थे।
मेरो रक्सी 8-10 बोतल हुनै ल्याउनु पर्ने रहेछ, 50 बोतल
सेतो ल्याएको हुँ पाइन्थ्यो होला त बरु, हामी त 500
उहीँ पाइन्थ्यो र अनि गाडीमा चेक गरेपछि फाल निकाल्देला भनेर पो हो र।
नाइ के उहाँ भनेको मैले गाउँमा पाइन्न भनेको,
उहाँ गाउँमा महँगो हुन्छ,
झन् महँगो हुन्छ उहाँ,
यहाँबाट लग्छन् अनि मान्छेहरूले, अनि महँगो पर्छ, त्यही भएर।
बहुत महँगो लाग्यो मलाई त।
के नास्ता सास्ता बाबु खान्छ कि
अहिले नखाऊँ कि पैसा, अहिले जाने बेला खाउँला बरु।
जान्दैन।
उहाँहरूले भोक मान्नुहुन्छ, हामीले त खानु नाइ उसले कि बाली खोजेर
तपाईँले खानु भएन नि? बाजेले खानु भएन?
ना
भोक लागे हा? लागे छैन? लागे छैन भन्नुहुन्छ?
म त चाट खान्थेँ, अब च्याट बनाएदेखि
बज्यैले भोक मान्दैन भयो कि?
च्याट
चाट के चाट चाट के
च्याट च्याट चाट पनि नाइ, च्याट।
होइन एक हाफ
हुन्छ खानु,
कहाँनिर बनाएको? ठेलामा बनाखान्?
उयो यता के त्यो लाइनमा के उता हामी किनेको थियौँ नि त अघि रक्सी,
म त यहीँ खाइहालेँ भयो।
ए
त्यही लाइनमा।
म चाहिँ
जानु, मलाई त भोक लागेन केही पनि।
बहिनी ठाउँ छैन क्या फेरि।
फेरि खाना खान्न त्यही चाटहरू यताउता।
जानु नि त खानु, जानु।
तिम्रो के खाने हो र? तिम्रो भात खाने हो? तिम्रो भात खाने?
म भात खाएर आएको एक थाल।
नाइ अहिले नास्ता के खाने भनेको?
ए अहिले पछि जाने बेला अहिले भोक लाग्यो भने केही खाम्ला नास्ता सास्ता।
चाउमिन?
भन्नु भएन, छिटो भन्नु क्या। तुलसीपुर साथीहरू, तुलसीपुर। बस्ने यहीँ। हामी चाहिँ अहिले नास्ता खान बसेको, चाट खान मन लागेर चुकिलो चुकिलो चाट खान मन लागेर अहिले चाहिँ बसिरहेको साथीहरू। अनि हेर्नु
बाबुले यस्तै हो भनेको
आया मेरो पेट कस्तो कस्तो अर्कै भएको,
तिन दिएको थिएँ मैले बाबुलाई
उल्टी आउने जस्तो भएको, गाटा हप्चो भयो।
त्यो टरको
4 बजे जाने गरेको, अब 4 बजेसम्म के गर्ने हो त?
ढिलो हुन्छ भाइ नानी, छिटो गएन सबैले बरु छिटो उ गर्नुहुन्थ्यो।
रात पर्छ।
छिटो भन्न भेज खानु खानु 6वटा 5वटा 5वटा।
मम्मीले के
मलाई त खुर्सानी चाहिन्छ के, मलाई खुर्सानी चाहिन्छ नाइ नुन नखाने।
फेरि पनि मलाई पानीपुरी मलाई मन पर्दैन, मलाई पानीपुरी चटपटीहरू त्यस्तो म खाँदैन।
पर्दैन?
खाऊँ भनेपछि अलिकति
धनियाँ पनि हालेर
काँटातिर छैन नि।
हाफ पो देखाइरहेको छु मैले त।
तपाईँ त्यस्तो त गर्नु त गर्नु न,
हजुर हाफ भइरहेको रहेछ हेर त,
मोबाइलमा हेर्नु न, नदेखाउने तल मात्र देखाएर के काम?
मुख नदेखाएर मान्छेले उल्टो भयो यो त। रोड पनि देखाउँ कि क्यामराम्यानलाई देखाउँ,
क्यामेराम्यान पनि अलि असल हुनुपर्छ त।
क्यामराम्यानले जाने पो त। ल खै यता हेर दिदी, यो के भलसमा हेर।
मेरो खुट्टा सुरुवाल यस्तै हुनु, तल खुट्टा काटेर नजाने असहिलो हो भयो।
के भयो?
ए भएन।
फोटो बनाउनु लाग्यो भिडियो?
ल हाम्रो भेनाजुले चाट खाँदै हुनुहुन्छ,
सालीले फोटो बनाउँदै हुनुहुन्छ।
यसो पनि खाएर आइसक्नु भएको जस्तो छ। त्यही भएर
तपाईँले चाट्ने, तपाईँलाई चाट
चारले पिरो हाल्नु पर्छ है।
अलि पिरो टाठो भन है। के हो त, बस्ने ठाउँ पनि छैन त, यस्तो बस्नु पनि।
खुर्सानी छैन अरे, यो बिना खुर्सानीको पनि के गराउनु?
खुर्सानी सानी सानी ल्याएको मैले त।
खुर्सानी हाल्न भन ए, खुर्सानी अलि।
पानीपुरीले चाहिँ पेट भरिगयो, पेट भऱ्यो भनेको त नाइ भरि भन्छ।
चाट।
खानु।
थोरै हो।
साथीहरू, हामी चाहिँ यहीँ बस हिँडिरहौँ, वरिपरि नास्ता सास्ता खाइयो। नास्ता खाएर अब चाहिँ हामी एउटा कस्मेटिक पसल खोजिरहेको, भेटा पनि छैन कस्मेटिक। त्यता छ कि? त्यता झन् के होला र? कहाँ? कति राम्रा हुन् के माछा पनि, कहाँ कहाँ माछा हुने नि। यो हेर्न, यो भोटे माछा मात्रै हो क्या, सित्रा माछा कति धेरै हुन् बाफ्रे। भोटे माछा हेर्नु त, ऊ त्यो भोटे माछा। अँ, त्यो हो।
ऊ त्यो कसरी हो त, ऊ त्यो?
माछा लगेर पुरा झोल बनाएर खान पायो नि त्यो क्या हो नि। त राम्रो के माछा पनि।
त्यो पनि 200 रुपियाँ।
देऊ नि त, लैजान्छु।
100 रुपियाँमा आफ्नै परेन।
हँ?
110 रुपियाँ आफ्नै खरिदारी परेछ।
म 100 रुपियाँ किलो ल्याएँ म एकचोटि।
अहिले महँगो भएछ, पहिला बेचेको थिएँ।
ल्याउ त 1 किलो। यहाँ जति पनि लाइन लागे छन् नि, सबै नि पहाड जाने गाडी हो नि, सबै पहाडतिर सबै। अब हाम्रो गाडी पो कतिखेर जाने हो? फुपू, यहाँ आएर बोल्नु त एक दुई चार शब्द। हँ? बोल्नु न। बोल्नु न, बोल्नु। तपाईँलाई कस्तो महसुस भइरह? पहाड आएर कस्तो महसुस?
मलाई लाज लाग्छ।
के को लाज?
बाजेलाई।
अब तपाईँले भन्नु भने फेरि अब बाजेलाई सोध गरेर फेरि। तपाईँ फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो? कतिचोटि आउनु पहाड?
को म?
अँ।
पहिले आएको
अनि बिर्सेल्नु भयो बिचमा?
पहिले आएको हो। सानैमा आएको के? त्यहाँदेखि कहिले आएको छैन, अहिले बल्ल आएको छु।
म 2 वर्ष पछाडि आएँ। एकै उतिखेरै आएको जस्तो लाग्छ, तर 2 वर्ष भइगएछ म आएको।
त्यसो पहिले त म पहिल्यै आएको थिएँ नि त।
बिर्सेँ म त पहिलाको त।
पहिल्यै, पहिल्यै हो।
पहिलाको बिर्सेँ, अहिले चाहिँ म आएको 2 वर्ष। कति बेला हिँड्ने गाडी पनि, अङ्कलहरू कता जानुभयो?
अब आउनु कि भोक लागेको तँलाई फेरि? मलाई आयो घर।
गाडी कतिखेर जाने हो? देखा छैन। कति बेला हुन्छ साथीहरू? हामी चाहिँ आउन त हामी 1:30 बजे आइपुगेको कोलपुरदेखि यहाँ तुलसीपुर। अनि फेरि अनि यहाँ अङ्कललाई फोन गरेको, हाम्रो अङ्कलको वहीँ पहाडै गाउँमा जाने गाडी छ कि, अनि अङ्कललाई फोन गरेको, अनि फोन गरेर अनि अब आउनुभयो। अनि हामी आएर बसिरहेछौँ। अनि आउनु भएको छ, अहिले चाहिँ कता जानुभएको उतातिर। अनि गाडी 4 बजे जाने गरे कि आज अलि ढिलो जाने गरे, अघि बजी 3 बजे जाने हो, आज चाहिँ 4 बजे जाने गरे। म खान्न बजै, खान्न, मलाई मन पर्दैन मुमफली। अनि 4 बजे जाने हो, त्यही भएर बसिरहेछौँ। अहिले अङ्कलहरू कता कता जानुभएको, सामान रेडी बनाउन जानुभएको छ। हामी चाहिँ अलिअलि सामान बनाउनु थियो, त्यो बनाइसक्यौँ। अहिले आएर बसिरहेछौँ कि यहाँ ट्याक्सी पार्क। हँ? देखि आइन। अनि ट्याक्सी पार्क चाहिँ हामी बसिरहेछौँ अहिले चाहिँ। अब सबै सामान रेडी भइसक्यो, अब जानेवाला छौँ। बजै, तपाईँको आँखा अलि ठिक सन्चो भयो? एउटा आँखा मात्रै खोल्नु भयो नि? बिग्रिन त बिग्रि छैन? देख्नु भयो ताठै? अब पछि निकाल्ने चस्मा अनि सन्चो हुन्छ। हाम्रो बजै है, बजै, हामी सबै जान लाग्यौँ अङ्कलको घरमा। अनि कहाँ जानुभयो आन्टीहरू? फुपूहरू कहाँ जानुभयो? यस्तो राम्रो घाम लागेको क्या यहाँ त। हाम्रो बर्दिया त बर्दियै रहेछ त, बर्दिया हुनैसित रलायो।
अहिले खोलिदियो बटम। उल्टै त आउनु।
बर्दिया अरे, यस्तो पनि हुन्छ बर्दिया।
मिठो छ?
जाडो भएर यो हाम्रो बर्दियामा त शीतलहर परिरहेको थियो बाटोमा हेर्नु।
ठुला हुने रहेछ नि है। बडो भयो।
अमिलेदेखि उकालो लाग्ने बेला, अमिलेदेखि उकालो लाग्ने बेला यस्तो ढुइरो लागेको थियो नि फुपू, बाफ्रे।
अँ।
म त चिसो पेट भएको बा कता ठोक्छ भनेर भन्ने लागेको थियो।
खान्न भयो। ल त्यसलाई त्यो
चाहिँ चिसो पेट भएको क्या मेरो चाहिँ।
खान्न भयो।
अनि एकैछिन सब पिच गरेको रहेछ बाटो चाहिँ, कि त्यति लामो त लागेन। अनि हामी आइपुग्यौँ।
खाने कता ल्याउँदै हुन्छ।
कति छिटो ल्यायो, ल्याउन त हाइसले ल्याएर आइहाल्यौँ। अनि आएर पनि यहाँ बसिरहेछौँ, कति बेला जाने हो कति बेला पुग्ने हो थाहै छैन। पाहाडतिर पनि घाम लागिरह होला नि, यहाँ तुलसीपुरमा लागिरह भनेपछि उहाँ पनि लाग्यो होला सायद।
पहिलाको जोइ खै त पूर्णकला।
खै कता जानु मलाई थाहा छैन।
मम्मीले अप्सन गरेको छ।
हजुर मम्मीले गर्नु भएको छैन, अब गर्ने।
मम्मीले गर्ने
ए पहिला कुकुरी पहिला झन्
पत्थर छ अरे।
अँ हजुर अँ पत्थरी छ अरे पित्त थैलीमा।
हो।
अँ पित्त थैलीमा पत्थरी भएर अनि अपरेसन त्यही भएर त आउनु भएन त। सन्चो नभए मान्छे किन नै गरे छैन, अब गर्ने हो।
अपरेसन गरिसक्यो।
अब गएर फेरि हस्पिटल लग्छु मम्मीलाई एकचोटि, अनि त्यसपछि थाहा हुन्छ।
यिनको त यही मात्रै छोरा हो।
अँ त्यही
त्यही त तिनवटा छ भन्नु म दङ परेको भर्खरकै छिन् फेरि।
हँ
भर्खरकै छिन् तिनवटा छोराछोरी छन् भनिन्।
अङ्कलबाट एउटा, उता अर्कोबाट दुइटा छ नि त।
जेठ आएको छैन।
त्यही त यिनको मात्रै एउटै।
अँ
त्यही त भन्छु। लपरेर ल्याउनु पर्छ त
होइन, जेठ आएको छैन इन्डियाबाट।
अँ ल परेर को
जेठो
भाइ आउनु दिए होइन,
त्यसरी आउँछु भन्नु पनि थियो होला नि।
तिहारमा आएको थियो त।
तिहार माथि
अँ
त्यो भाइ।
गयो।
तपाईँ आउनु भएन त, किन आउनु भएन?
हामी त पार गएको थियौँ मलाई त्यो होला न।
अस्ति मैले तेरो भाइलाई फोन गरेको थिएँ, 50 रुपियाँ हालिदियो त भनेको थिएँ।
अँ पाखा जानु
50 रुपियाँ हालिदियो त भनेको थिएँ कि
हाल्दै थियो।
पैसा नै यता आउने थियो अरे भोलि बिहान।
ए ए अनि कस्तो उल्टी आउनु जस्तो भयो कि मलाई, अर्कै भयो, चिसो गरेर त होला, चक्कर लाग्यो, पन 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 घुमायो मलाई त।
पैसै नै।
तपाईँलाई केही भएन?
मलाई नि त्यस्तो हुन्छ, खाया मान्छे
उल्टी त आएन?
सबै जिउ पनि हुन्छ।
म मोटो देख्ने बेला मोटो छु नि बजै, म त बहुत कमजोरी छु त, देख्ने बेला चाहिँ मोटो छु, केही छैन शक्ति भनेपछि खोस्टा खा खोस्टा भित्रभित्र।
म त्यस्तै छु त
मलाई नि त बन्नु हुन्छ।
हेर्दाखेरि मोटो घाटो चाहिँ जम्मा 49 किलो मात्रै छु।
किलो त छु कि म, केही छैन कि खोस्टा खा भित्र खोस्टा, केही गह्रौँको सामान उचाल्न सक्दैन। अलिक कता कतै हिँड्ने भने यस्तै चक्कर आएर भन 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 घुमाउँछ, गाडीमा यस्तै हिँड्ने भने चक्कर लाग्छ। के भन्ने है, मान्छेले दाउरा भारी कम बोक्छन्, कत्रा कत्रा भारी बोक्छन्। म त केही छैन, खोस्टो मात्रै छ मेरो त शरीर त, केही छैन।
अघि नै आएको नि।
सबेर आयो।